स्कटल्यान्डमा T20I श्रृङ्खला खेल्ने नेपाली टोलीको सार्वजनिक। गुल्सन र सोमपालले खेल्छन् या खेल्दैनन्, नेपालले यसपछिका श्रृङ्खला को कोसँग खेल्दैछ र नेपालले वर्ल्ड कप खेल्न पाउँछ या पाउँदैन, यो विषयमा हामी चर्चा गर्नेछौँ। र त्योभन्दा अगाडि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने साइडमा रहेको बेल आइकनलाई दबाएर सब्सक्राइब गरेर जोडिनुहोला। आउँदो आइतबारदेखि स्कटल्यान्डमा सुरु हुने स्कटल्यान्ड, नेपाल र नेदरल्यान्ड बीचको T20I श्रृङ्खला खेल्ने नेपाली टोली सार्वजनिक भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले शुक्रबार साँझ टोली सार्वजनिक गरेको हो। पहिले बताए बमोजिम लिग 2 खेलेको टोलीबाट 2 खेलाडी बाहिरिँदा 3 भित्रिएका छन्। T20 टोलीमा लोकेश बम, किरण ठगुन्ना, रूपेश सिंह भित्रिएका छन्। चोटका कारण सोमपाल कामी र गुल्सन झा बाहिरिएका छन्। किरण पहिलोपटक राष्ट्रिय टोलीमा समावेश भएका हुन् भने रूपेश सिंह यसअघि T20 श्रृङ्खलामा नेपालको टोलीमा परे पनि डेब्यू गरेका छैनन्। लोकेश बम भने नेपाली T20I टोलीमा पर्दै आएका छन्। नेपालले आफ्नो पहिलो खेल जुन 26मा नेदरल्यान्डसँग खेल्नेछ भने जुन 17मा स्कटल्यान्डसँग र जुन 18मा फेरि नेदरल्यान्डसँग र जुन 20मा स्कटल्यान्डसँग खेल्नेछ। यसअघि लिग 2को एक दिवसीय श्रृङ्खलामा नेपालले 4 मध्ये 3 खेलमा जित निकालेको थियो। नेपालको T20I टोली रोहित कुमार पौडेल कप्तान, कुशल भुर्तेल, आसिफ शेख, दिपेन्द्र सिंह एरी, लोकेश बम, किरण ठगुन्ना, रूपेश सिंह, करण केसी, ललित राजवंशी, सन्दीप लामिछाने, आरिफ शेख, भीम सार्की, रिजन ढकाल, अनिल शाह, बसिर अहमद, नन्दन यादव रहेका छन्। वर्ल्ड कपको तयारीका लागि नेपालले भकाभक टेस्ट राष्ट्रहरूसँग तयारी गर्ने हो। वर्ल्ड कपका तयारीका लागि नेपालले वेस्ट इन्डिजबीच ऐतिहासिक T20 series हुने भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले नेपाल र वेस्ट इन्डिजबीच राष्ट्रिय क्रिकेट टोलीबीच ऐतिहासिक 3 खेलको T20 अन्तर्राष्ट्रिय सिरिजको घोषणा गरेको छ। यो सिरिज क्यानले आयोजना गर्नेछ। सिरिज सेप्टेम्बर 27 र 28, 30मा संयुक्त अरब इमिरेट्स UAE Sharjah cricket रङ्गशालामा खेलाइनेछ। नेपाली टोलीले T20 अन्तर्राष्ट्रिय सिरिजमा ICC विश्वकप च्याम्पियन वेस्ट इन्डिजको पहिलोपटक सामना गर्दैछ। क्यानले आफ्नो विज्ञप्तिमा वेस्ट इन्डिज क्रिकेटलाई उनीहरूको बलियो प्रतिद्वन्द्वीका लागि गहिरो कृतज्ञता व्यक्त गरेको छ। सिरिजले आउँदा राष्ट्रहरूमा क्रिकेट विकासलाई सहयोग गर्ने र ICC पुरुष T20 विश्वकप छनौटअघि नेपाली टोलीलाई अन्तर्राष्ट्रिय एक्सपोजर प्रदान गर्ने अपेक्षा गरेको छ। यसैगरी इमिरेट्स क्रिकेट बोर्डलाई पनि ऐतिहासिक सिरिजको सहजीकरणका लागि धन्यवाद दिएको छ। यस्तो रहेको छ खेल तालिका। पहिलो T20 खेल सेप्टेम्बर 27मा हुनेछ। दोस्रो T20 खेल सेप्टेम्बर 28मा हुनेछ। तेस्रो T20 खेल सेप्टेम्बर 30मा हुनेछ। नेपालले ICC T20 विश्वकप 2026को एसिया तथा इस्ट एसिया पेसिफिक छनौटका लागि यसअघि नै तयारी थालेको थियो। यसअघि नेपालले गत चैतमा हङकङमा भएको 4 देशीय T20 अन्तर्राष्ट्रिय सिरिज खेलेको थियो। यस्तै हाल स्कटल्यान्डमा रहेको नेपालले असार पहिलो सातादेखि घरेलु टोली स्कटल्यान्ड र नेदरल्यान्डसँग T20I सिरिजमा प्रतिस्पर्धा गर्दैछ। जुलाईमा नेपाली टोलीले T20 विश्वकप छनौटकै तयारीका लागि भनेर श्रीलङ्का भ्रमण गर्ने कार्यक्रम सार्वजनिक भएको थियो। बर्सातको समय छाल्न नेपाली टोली श्रीलङ्कामा गएर तयारी गर्ने क्यानको भनाइ छ। त्यसपछि नेपाली टोली अस्ट्रेलिया पुग्नेछ। अस्ट्रेलियामा अगस्तमा नेपालले पाकिस्तान र बङ्गलादेशको ए टोलीसहित बिग ब्यासका खेलाडी सम्मिलित टोलीसँग अभ्यास खेल खेल्नेछ। सेप्टेम्बरमा नेपाली टोलीले विश्वकपको तयारीका लागि UAE जानेछ। UAEमा नेपालले वेस्ट इन्डिजसँग T20 series खेल्ने क्यानले भर्खरै घोषणा गरेको छ। त्यसपछि नेपालले अक्टोबरमा ओमानमा हुने विश्वकप छनौटमा प्रतिस्पर्धा गर्नेछ। T20 विश्वकप 2026को एसिया र इस्ट एसिया पेसिफिकको अन्तिम छनौट अक्टोबर 1 देखि ओमानमा हुँदैछ। प्रतियोगितामा नेपालसहित 9 टोलीले भाग लिँदैछन्। भाग लिने टोलीमा नेपाल, ओमानसँगै Japan, Kuwait, Malaysia, Papua New Guinea, Qatar, Samoa र UAEले प्रतिस्पर्धा गर्दैछन्। 9 मध्ये 3 टोली आगामी वर्ष भारत र श्रीलङ्कामा हुने T20 विश्वकपमा छनौट हुनेछन्। भारत, पाकिस्तान, अस्ट्रेलिया जस्ता राष्ट्रहरू सिधै वर्ल्ड कपका लागि छनौट भइसकेका छन् भने यी राष्ट्रहरूले छनौट भएर वर्ल्ड कपसम्म पुग्नेछन्। आदरणीय दर्शक महानुभाव, आजको विषयवस्तु तपाईहरुलाई कस्तो लाग्यो र यदि मन परेमा पक्कै पनि यहाँहरूले यो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला र एक मिठो कमेन्ट पनि गर्नुहोला र नेपाली खेलाडीहरूलाई के भन्न चाहनुहुन्छ, त्यो पनि यहाँले सुझाव सल्लाह दिन सक्नुहुनेछ र भिडियो मन परेमा एक सेयर भने पक्कै पनि गरिदिनु होला। हामी फेरि नयाँ अपडेट ल्याएर नयाँ जानकारी ल्याएर यहाँहरूमाझ उपस्थित हुनेछौँ।